हाय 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 हाय, कहाँको यात्रा हो यो आजको पदयात्रा?
हात काम्ला, हात काम्ला।
पर्यटन विकासमा टेवा पुऱ्याउँ पैदल मार्गले।
सबै देखिन्छ भने। हेलो, भ्लगमा म मणिचूड दहमा जाँदैछु।
कहाँ जाँदै हुनुहुन्छ? कहाँबाट आउनुभयो?
म काठमाडौँबाट। हजुर।
कुन उसबाट आउनुभयो?
हजुर,
संस्थाहरू कुनै केही व्यक्तिगत?
म काठमाडौँ जिल्लाबाट आएको हो। हामी चाहिँ स्थापना दिवसको अवसरमा आज पदयात्रामा छौँ।
के को के हुन्छ यहाँ भन्नुहोस् त पदयात्रा आएपछि?
माइन्ड फ्रेस हुन्छ, नयाँ कुरा। यो अब हेर्नु न यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यति राम्रो के अरे हरियाली देख्न सक्नुहुन्छ। यो हरियालीले नै तपाईँलाई त फ्रेस बनाइदिन्छ नि, नयाँ कुरा देख्न पाएपछि त। के भन्नुहुन्छ तपाईँ?
मैले पनि भन्न खोजेँ त्यस्तै हो। मैले बोल्नुभन्दा पनि तपाईँ पदयात्रामा आएकोले बोलिदिनुहुन्छ भनेर चाहिँ मैले नबोले।
स्पेसली म पर्सनली भन्दाखेरि चाहिँ म चाहिँ नेचर मन पराउने मान्छे हो। मलाई चाहिँ एकदम नेचर मनपर्छ अनि बेला बेलामा म हिँडिरहेको हुन्छु यसरी। अनि आज पनि यसरी निस्किन पाएँ, एकदमै खुसी लागिरहेछ मलाई चाहिँ।
एकदम ल, धन्यवाद छ हजुरलाई।
कुरुङ्ग फिल भइरहेछ।
हजुर, कहाँबाट आउनुभयो? कहाँदेखि आउनुभयो? हजुरलाई कस्तो लाग्छ नेचर?
स्वयम्भू पाँच धारादेखि एकदम मनपर्छ।
केही भन्न चाहनुहुन्छ नेचरको बारेमा?
Thank you फोनिजलाई भन्न चाहन्छु। यो अपर्च्युनिटी पाएँ मैले आउने, जानकारी पाएँ छ। हिजै तयारी गर्नुपर्ने थियो,
तयारी भएन। अब आउने दिनहरूमा तयारी गरेर आउनुहुन्छ।
एकदम मजाले।
हस्, धन्यवाद। फोनिज टिम जाँदै हुनुहुन्छ। विभिन्न सङ्घ संस्था, फोनिज वडाका प्रतिनिधिहरू आउँदै हुनुहुन्छ। र हाम्रा अन्य साथीहरू पनि आउँदै हुनुहुन्छ। एकदम कस्तो अनुभव भइरहेछ?
एकदम सुन्दर स्थान, आनन्दमय वातावरण पनि त्यस्तै भइरहेको।
हेलो, सुरु भयो है, कस्तो भइरहेछ?
एकदम रमाइलो रमाइलो हुँदैछ। आयोजकलाई धेरै धेरै धन्यवाद।
सक्नुहुन्छ हिँड्न?
एकदम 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 मजाले।
तयारी छ होइन त?
एकदम पुरै पुरै प्रिपेयर।
एकदम
पुरै प्रिपेयर गरेर।
सक्नै पर्यो नि।
यसै वडा नम्बर 8बाट मनेचोर हाइकिङको लागि साथीभाइ आज भेटघाट भइयो, धेरै खुसी लाग्यो।
हजुर
अब त्यसको उपलक्ष्यमा हामी पनि समावेश भएर मनेचोरतर्फ लाग्दैछौँ।
हजुरको शुभ नाम के हो बुवा?
रामचन्द्र थापा, वडा नम्बर 8मा बस्छु।
ए, कति वर्ष पुग्नुभयो?
म
71 वर्ष पुग्नुभयो है?
वर्ष।
सधैँ हिँड्नुहुन्छ बुवा योबाट?
सधैँ यो बाटो हप्ताको एकचोटि मनेचोर पुग्छु।
पुग्नुहुन्छ। कति टाइम लाग्छ यहाँबाट जानलाई?
यहाँबाट मलाई ठ्याक्कै फटाफट गए 1 घन्टा, आरामले गए 1.5 घन्टा हो। अनि त्यसपछि आउजाउ भइरहन्छ मेरो, हिँडिरहन्छु धेरै जसो।
ए, त्यही भएर यति स्वास्थ्य देखिनु भएको छ बुवा।
म अब
अहिलेसम्म केही रोग त लागेको छैन बुवालाई?
रोग सोग यताउता के पनि छैन, म स्वस्थै छु।
हजुर।
अब म परिआए दौडिन पनि सक्छु।
ए ल,
जसो तसो। अब गोसाइकुण्ड पनि यसपालि म वैशाखको 28 गतेको दिन प्रस्थान गरेँ, 29 गते पुग्यो, 30 गते फर्क्यौँ।
ल
16 चोटि गोसाइकुण्डको यात्रा।
बा ल हेर्नुहोस्, अब यस्तो बुवाको 71 वर्षमा यसरी चाहिँ हिँड्ने, पैदल यात्रा घुम्ने गर्नुभएको छ भने तपाईँहरूले पनि यो भिडियो हेरेर हिँड्ने घुम्ने गर्नुहोस् र बुवा जस्तै 71 75 वर्षमा पनि यस्ता ठाउँहरू घुम्ने स्वस्थ बन्नुहोस्। हजुर बुवा, धन्यवाद बुवा। हस्। यो
खड्ग योगिनी नि भन्नुहुन्छ।
है, उग्रतारा माध्यमिक विद्यालय हो यो, 8 नम्बर वडामै पर्छ है।
हजुर, 8 नम्बर।
20। पत्रकार महासङ्घका साथीहरू आउँदै हुनुहुन्छ।
हेलो।
अब के छ यहाँहरूको अनुभव?
अनुभव एकदम रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ।
हामीलाई यो ठाउँ, म यतै नजिकै पनि
यो नेपाल पत्रकार महासङ्घ काठमाडौँ शाखा चाहिँ अब हाम्रो उपाध्यक्ष कोमल राणाजी हुनुहुन्छ, अर्को उपाध्यक्ष कान्ति नेउपाने, म सहसचिव विक्रम रत्न, अरू एक दुईजना साथीहरू पनि हुनुहुन्छ। यो फोनिजसँग सम्बन्धित हाम्रो कमलजी फनिजकै पनि सदस्य भएको हुनाले
होइन आउनु आउनु बिस्तारै आउनु
बिस्तारै। न्यौपाने, हाम्रो उपाध्यक्ष कान्ति न्यौपानेको नेतृत्वमा आज यो फनिजले गरेको यो पदयात्रामा हामी चाहिँ उपस्थित भएको छौँ। आज यो चाहिँ काठमाडौँ पत्रकार महासङ्घ, कमलजी चाहिँ फनिजकै फेरि केन्द्रीय सदस्य भएको हुनाले
केही महासङ्घको तर्फबाट।
आयोजकै पर्नुभयो उहाँ।
महासङ्घको तर्फबाट चाहिँ यो यस्तो राम्रो भव्य सभ्य कार्यक्रम आयोजना गरेकोमा फोनिजलाई हार्दिक धन्यवाद। अनि हामीलाई बोलाएर यो हिँड्ने अवसर दिएमा, किनकि अहिले नेपालीहरू हिँड्दै हिँड्दैनन् क्या, नहिँडेर अस्वस्थ भएको छन्, हामी पनि नहिँडेमै पर्छौँ। तर वृक्षारोपणदेखि हिँड्ने अवसर सबको लागि फोनिजलाई हार्दिक धन्यवाद।
वृक्षारोपण पनि गऱ्यौँ,
विशेष गरी हाम्रो उपाध्यक्ष कमल दाईलाई चाहिँ हार्दिक हार्दिक धन्यवाद।
ल कमल
आयोजक पनि हो।
यो राजधानीबाट एकदमै नजिक यो शङ्करपुर वडा नम्बर 8 को यात्रा गर्दाखेरि निकै नै रमाइलो भइरहेको छ हामीलाई। अब यो अवसर प्रदान गर्नुहुने फोनिज काठमाडौँ शाखा र अध्यक्ष भीम लामाज्यूलाई धेरै धेरै धन्यवाद छ। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ। त्यस्तै अवसरहरू अरू पनि कार्यक्रम हामीले राखिराख्नुपर्छ। हामीले खास पदयात्राबाट पर्यटन प्रवर्धनको लागि पनि कामहरू गर्नुपर्छ। अब हामीले नै यसको अगुवाई गर्नुपर्छ भन्ने मलाई लागिरहेको छ। धन्यवाद।
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद।
कृषकको भिड स्थानीय हाट बजार होला होला। आउँछ। यो मकै हो हजुर? ए मल हो, मलको भिड। कुमार चोक माने डाँडा।
पुजारी रे के बाजे नाग नागिनी सिमे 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 भूमे सबैले हामी सबैले रक्षा गरून्।
जय होस्, जय होस्। हामी अहिले ठ्याक्कै माने डाँडाको मास्तिनको बस्तीमा छौँ। उफ, त्यो हो ठ्याक्कै रोड, चिसापानी रोड हो त्यहाँ। त्यो रोडबाट ठ्याक्कै माथिपट्टि उकालो चढ्नुपर्छ। हेर्नुहोस् कति राम्रो, आहा, इस्कुस खेती। ल हेर्नुहोस् त, इस्कुसको यो ठाउँमा सबभन्दा बढी फल्ने इस्कुसै हो। ल हेर्नुहोस् त, कति राम्रो। ल हेर्नुहोस्, यहाँ प्रत्येक घरमा इस्कुसीको खेती हुन्छ। ल हेर्नुहोस्, त्यो पारी पनि इस्कुसै हो। र हाम्रो वरिष्ठ फोटो पत्रकार युरेसन सुब्बा आइरहनु भएको छ। हजुरलाई पदयात्रा कस्तो लागिरहेछ?
रमाइलो लागिरहेछ।
मात्रै अरू केही अनुभव कस्तो भइरहेछ?
अरू के ठिकै छ, रमाइलो छ।
पसिना कति आइरहेछ?
पसिना त आएकै छैन।
छैन?
यो त वार्म भइरहेछ।
वार्म भएछ, पसिना आउँदैछ।
आउँदैछ।
अनि हजुरको यात्रा कस्तो भइरहेछ? पदयात्रा
रमाइलो भइरहेछ।
रमाइलो मतलब कस्तो?
मजा आयो।
मजा आयो।
सबैसँग बोलेर कुरा गरेर।
अनि प्रकृतिसँग कति रमाउनुहुन्छ तपाईँ?
एकदम।
अहिलेसम्म कति?
एकदम मनपर्छ नेचरहरू, पिसफुल ठाउँ।
हो, नेचुरल चिज केही खानुभयो?
खाएँ काँक्रा।
काँक्रो, अर्को चिज पनि खानुभयो?
टिमुर।
त्यो नै अनुभव, सबभन्दा बेस्ट अनुभव, अर्ग्यानिक।
अघि फ्यालिसक्यो।
पानी होइन, धारामै खानुपर्छ, अर्ग्यानिक हो त्यो पनि, होइन?
हो,
अर्ग्यानिक हो।
यो मेरो कम्पनीको हेर्नु त।
टी सर्ट दिनु छैन त किन देखाएर?
हेर्नु न।
एउटा टी सर्ट दिउ न, अनि लगाएर हिँड्छु नि।
ओके।
मैले यहाँ कसको लगाएको छु थाहा छ?
कसको? पुलिसको?
होइन।
ए त्यो चाहिँ कुरा गर्नै पर्छ।
कसको? भलिबलको? एनपिएलको?
Olympic games.
Olympic.
ल अर्ग्यानिक पानी
कति मिठो पानी।
टोइलेट छ, के छ, टोइलेट जानु पाइन्छ?
छ, ऊ
यसो टोइलेट जानु पाइन्छ?
जानु, पानी खानु न। सिक्नु पर्यो अर्ग्यानिक खाना। अरू
अलिक भात मिठो हुन्छ।
को बिसबाङ धतुरो। हाम्रो पदयात्रा जारी छ। हाम्रो वरिष्ठ डिजाइनर डिक श्रेष्ठको यो मात्रै दोस्रो हो रे। ल हेर्नुहोस् त, उमेरले त दोस्रो मात्रै जस्तो देखिन्छ र देखिँदैन नि। स्विट 16 भइरहेछ। ल हेर्नुहोस्, यहाँ चाहिँ महिला समूहको चाहिँ यो चिज मलाई पनि थाहा छैन, खिच्ने भन्नुभयो है। यो खिचिदिइहाल्यो, यो आफै उम्रिने चिज हो, यो खेती होइन। समूहको मिटिङ। यस्तो गाडी पनि आउँछ।
व्हाइट टप र के अरे डमी र व्हाइट टप त्यो लेख्नु है। पछि प्रतिवेदनमा तपाईँहरूले भन्नुपर्ने हुन्छ है। एउटा व्हाइट टप र अर्को डमी, दुईवटा भेराइटीको हामीले के गर्यौँ, काउलीको नर्सरी राख्यौँ। अनि
बाली भन्ज्याङ त महिला कृषि। ल हेर्नुहोस्, अब हामी यहाँ जाने, मणिचुट जाने, वज्रयोगिनी जाने बाटो, केलिङ्गेश्वर जाने बाटो, मणिचुट। ल हेर्नुहोस्, फोन नम्बर पनि रहेछ यहाँ रिसोर्ट जाने।
माथिलाई के भन्छ अरे?
कुन चाहिँ मणिचुट?
माथि डाँडालाई मणिचौक।
ऊ यतापट्टि जाने,
नप्सिङ फेदी भनेको त्यो सानो इलाम होइन?
यतापट्टि।
सानो इलाम होइन त? सानो इलाम होइन?
सानो होला त्यो त होइन, त्यो त बोटेचर हो।
एउटा दाइको घर त्यही हो, दाइलाई कल हान्नु पऱ्यो, त्यो घरतिर आएको छु भन्नु।
खेती हो।
खतरा लगाउने गर्नु रहेछ नि।
ए इस्कुस खेती त यहाँ हेर्नुहोस् त।
ओहो कति राम्रो देखियो तल के
ए देखिएको भ्याली भ्यू काठमाडौँ।
भ्याली भ्यू।
यो हो चागुनारायण, त्यसपछि चाहिँ भक्तपुर, काठमाडौँ। ल एयरपोर्ट, धरहरा पनि देखिँदो रहेछ अलिअलि। सन सिटी हो हो हो, सन सिटी। पुरा शिवपुरी डाँडा हो नि त, ऊ त्यो माथि डाँडा जाने हो नि त, ऊ त्यो माथिको।
हो र, अझै त्यति हो।
अब यो रोड आउँछ यहाँ माथि होइन, यहाँ आर्मी क्याम्प पछाडि रोड आउँछ, रोडबाट अझ 10-15 मिनट हिँड्नुपर्छ। चिन्ता नमान्नु नि सर, यस्तो पहाडको मान्छे।
के यी छड्ने कुरा हो?
अध्यक्षले नै तपाईँलाई चोराउनु भनेको यहाँ आएदेखि मलाई
के यी छड्ने?
उहाँ कतिपय जुन परम्परा छ त्यसलाई तोड्न नै हुँदैन विकासको नाममा। जस्तो
हामी पिच रोड सकेर अफरोडतिर लाग्ने क्रम सुरु हुँदैछ। यहाँ पनि मणिचुट जाने लेख्या, मणिचुट सामुदायिक गुठी भवन रहेछ यो, शङ्खरापुर 8 लामाटोल रहेछ, 2078मा स्थापना भएको है गुठी, मणिचुट जाने बाटो। अब हामी अफरोडतिर लाग्दैछौँ है। हिँड्नु चाहिँ आहा, यो हरियो वन नेपालको धन भने यही हो, जता हेऱ्यो उतै हरियो। ल साह्रै गाह्रो हिँड्नलाई, तर हिँडिसकेपछि मजा आउने क्या। अहिले हामी शङ्खरापुरको वार्ड नम्बर 8 अन्तर्गत लामाटोलमा पुगेछौँ। यो आज नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ काठमाडौँ शाखाले आयोजना गरेको। यसको केही सहयोग वडा शङ्खरापुर नगरपालिका वार्ड नम्बर 8 ले गरेको छ र यहाँ नेपाल पत्रकार महासङ्घका पदाधिकारीदेखि लिएर फोनिज र अन्य समाजसेवीहरू पनि सहभागी हुनुहुन्छ। अब एकदम झन् गाह्रो गाह्रो आउनु थाल्यो, हेर्नुहोस् त। ल, मणिचुड कुण्ड धाप ध्याम जान्न जात्रा नागरी। अफरोड बाटो छैन है।
तपाईँको बिचमा चाहिँ कुमार छ कि छैन दाइ नाम?
छ छ छ हो।
फेसबुकमा हामी साथी छौँ छैनौँ?
छैन। काँक्रो, अर्ग्यानिक काँक्रो होइन त यो?
हजुर, भर्खर टिपेर ल्याएको।
के? घुम्न आउनेलाई सजिलो भएछ। हो।
दाइ, तपाईँको भ्लग किन आउँछ यो?
एकदम गर्दैछ। ए स्कुल ल।
एउटा फोटो खिचिदिनु। भाइले सोध्नु फोनिज भन्यो भने।
फोनिज भन्यो भने जाने भयो ल। हामी अब जङ्गलभित्र छिर्दैछौँ। हो। के भयो, हाम्रो आयो?
गाईहरू मात्रै खाउँ कि गोरुहरू पनि खाउँ?
यो हो चटपटे। कुन चटपटे हो यो?
भटभटेवाला चटपटे।
यो अब चटपटे कुन वाला हुन्छ?
यो त धेरै थरीको हुन्छ नि चटपटे त। अनि
औ।
हेलो।
हेलो।
बाबा, एक्लै के हो पारा यस्तो?
हेलो।
दियो है, दियो।
चाहिँ देख्नु छैन?
दियो है,
देख्यो?
यो भएन के, भएन यो।
भएन। अरू के हुन्छ?
यो एकदम अन्याय भयो यो।
छोडेर आउने अन्याय भयो, छोडेर आउने अन्याय भयो।
क्यामेरा लिने मान्छे चाहिँ यहाँ बसेर गमकागम खाएर बसेको छ। यसो यस्तो धाँधली गर्न पाइन्न, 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 एक पाइन्न, दुई पाइन्न, तिन पाइन्न।
टायर बाल्छौँ हामी, तर वन्यजन्तुलाई असर नपर्ने तालले।
यो त राष्ट्रिय निकुञ्जको एरियामा।
कहाँ जाँदै हुनुहुन्छ?
हामी मणिचुड दह।
के छ त्यहाँ?
यो ऐतिहासिक र पौराणिक यो धार्मिक स्थल भएकोले आज हामी फोनिजका टिमहरू लगभग सयौँको सङ्ख्यामा हामी पदयात्रामा निस्किरहेका छौँ।
तपाईँलाई यो पदयात्राको अनुभव कस्तो रह्यो?
एकदमै अविस्मरणीय।
विशेष गरी यहाँ
के के देख्नुभयो बाटोमा तपाईँले?
बाटोमा मृग पनि देख्यौँ, चितुवा, वन्यजन्तुहरू, अनि साथसाथै यो रमाइलो प्राकृतिक मनोहर दृश्य, त्यसै गरी यहाँका सांस्कृतिक सम्पदाहरू देख्ने मौका पायौँ।
तपाईँलाई पदयात्रा गर्दा के अप्ठ्यारो महसुस केही भयो?
त्यस्तो केही पनि छैन।
अलिकति जुकाले खायो, त्यही मात्रै अप्ठ्यारो भयो।
ए।
अनि जुका प्राकृतिक कुरालाई नलाग्ने चिज औषधि ल्याउनु भएको थिएन?
नुन छ सर, नुन। त्यो भन्दै गर्दा मलाई यहाँ टोकी के हो सर, हेर्नु त, हेरौँ त, सर हो क्या? ओहो, हेर्नु न सर, जुकाले टोकेछ।
ल, जुकाले टोक्यो, नुन लगाउने हो।
के गर्ने त यहाँ यत्रो चाहिँ
नुन यता तानिदिनुहोस् त्यसलाई। नुन लाउने हो, नुन छ मसँग।
होस्, छोडिदिउँ।
साकिराजीको अनुभव सुन्न पाइएन।
डिक्कीमा त्यो उसँगै रोस्टसँगै आएको थियो। अब भिज्ने भयो हवस् अब।
के होइन, मान्छे बिर्सिनु भएन है सर, कोही टिममा छुट्यो भने। हेलो साकिराजी, के छ? एउटा टिभी पत्रकारको एउटा अनुभव सुनौँ न।
म पत्रकार होइन।
होइन।
बाचिका गर्दा सुन्ने पत्रकारै हौँ।
ल, कति रमाइलो यो पदयात्रा, निकै अविस्मरणीय।
जनै पुण्यको दिन नसकेर आजको दिनमा आउँदैछौँ कि अब आउने जनै पुण्यको लागि चाहिँ welcome गर्नको लागि।
कसलाई welcome गर्ने हो?
जनै पूर्णिमा चाहिँ जनै पूर्णिमा मनाउन आउनु हुने भक्तजनहरूको लागि।
ए, विशेष भयो त्यसो भए।
फोनिज अनि नेवा दबु।
नेवा दबु, राष्ट्रिय फोटो पत्रकार, के राष्ट्रिय भन्छ नि,
No, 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 all Nepalese, Nepalese.
पत्रकार महासङ्घ।
हामी नेपालीहरू आइरहेछौँ।
तपाईँले लाइसेन्स के सूचना विभागको
ल, एउटा फोटो हान्नुहोस् त।
त्यही नै मजा छ नि। ओहो।
कहाँबाट पाउने भने स्रोत कहाँ हुन्छ?
अब हामीसँगै तपाईँले सम्पर्क गर्ने।
हजुरहरूको त्यो ऊबाट।
स्रोत स्रोत खोज्नु पर्यो हजुर।
सम्पर्क गर्नु, हामी त अब आदिवासी जनजाति बढी आइदियो भने
धाप जाने बाटो हो, अति सुन्दर। आहा, दाजुहरू फर्किनु भयो पुगेर? अब कति टाइम लाग्छ?
ननी सब जाने 10 देखि 15 मिनट या 20 मिनट।
कहाँबाट आउनुभयो हजुर?
म यहाँ चौमतीबाट, क्षेत्रपाटी चौमती।
छत्रपाटी चौमती। ए, रमाइलो छ माथि?
स्वर्ग, स्वर्ग।
है?
रमाइलो हेर्नु।
कति टाइम बस्नुभयो हजुर त्यहाँ?
बसेँ आधा घन्टा जति।
आधी घन्टा बस्नुभयो है? क्या आनन्द भयो।
स्वर्ग, एकदम स्वर्ग। यहाँबाट
अब अरू आउने मान्छेलाई के सुझाव दिनुहुन्छ?
ओहो, यहाँ त आउनै पर्ने ठाउँ हो यो, एकचोटि आउनै पर्ने ठाउँ हो, एकदम रमाइलो ठाउँ हो, स्वास्थ्यको लागि पनि धार्मिकको लागि पनि एकदम।
ए हस्, धन्यवाद। यहाँको शुभ नाम?
इन्द्रबहादुर श्रेष्ठ, म साँखुबाट हो।
ए धन्यवाद।
चौमतीबाट।
धन्यवाद। ल, यो हो सुन्दरीजलदेखि मेलम्ची जाने धाप जाने बाटो, हाइवे नै हो यो। यो पुरानो गोसाइकुण्ड जाने बाटो पनि हो यो। यो अहिले चाहिँ यो हाइवेमा परेछ र निकुञ्जले गर्दाखेरि अलिकति बाटो हुन बनिसकेको छैन।
माथि नै पुगेर गर्ने मेरो।
माथि माथि नै एकछिन रेस्ट गरौँ न।
अलिकति अनुहार पनि राम्रो आओस्।
होइन। ल फोनिज गीत नाचौँ न, फोनिज गीत, फोनिज गीत खोइ, फोनिज गीत।
यता आउनु भएको छ हाम्रो तक्लु दाजु। नेम प्रदीप कुमार श्रेष्ठ।
यस यस, म बोल्दैछु यहाँ वरिष्ठ फोटो पत्रकार, वरिष्ठ।
उहाँले चाहिँ अघिदेखि भनेर एकदम गुनासो गर्दै
वरिष्ठ हुनुहुन्छ। अब केही भन्नु छ अब कति?
यो मन चाहिँ नदुखाउनु होला, तपाईँको फोटो आइसकेको छ अलरेडी।
क्यामेरा रोटेट गर्नु मिल्छ क्या? यहाँबाट 3 किलोमिटर।
उहाँ चाहिँ
तर उहाँले चाहिँ क्यामेरा भिर्नु भएको छ है, तर क्यामेरा
क्यामेरा रोटेट गरिदिउँ। यो क्यामेरा खालि झुन्डाउने मात्र भइरहेको छ।
हेलो, एउटा अब यहाँबाट त सुरु भयो नि, एउटा क्यामेराबाट ग्रुप फोटो।
ल रेडी हुनु पर्यो, स्टेप बाई स्टेप।
स्टेप बाई step बसौँ यहाँ।
अब हामी ठ्याक्कै चाहिँ जाने बाटो आयो ल। चिसो पानी, हाइबोङ, हाइबोङ सिन्धुपाल्चोकको हाइबोङ, सुन्दरीजल, यो सुन्दरीजल जाने बाटो, यो हैबोङ जाने बाटो, यो मणिचुर जाने बाटो। ओके, जय फोनिज।
अब यहाँबाट यात्रा सुरु भयो।
वनमा फुल्यो फुल माया।
वनमा फुल्यो फुल। ल सबैजनाले वनमा फुल्यो फुल माया।
यहाँ फुलेन क्या? यहाँ फुलेन, यहाँ हामीलाई छ क्या?
वनमा फुल्यो फुल माया जीवनमा नगर है भुल। ठिक छ?
मेन ठाउँमा अब जाँदैछौँ। यो बाटो सिँढी छ हेर्नुहोस्। अब ल हेर्नुहोस्, हाम्रो फोनिजको साथीहरू एकदम रमाइलो गरेर जानुभएको छ। यो ठाउँ आउनलाई बुढाबुढी बच्चा जो कोहीलाई पनि राम्रो होइन आमा? हजुर ल हेर्नुहोस्, आमाहरू कति वर्ष पुग्नुभयो?
हजुर हामी अब पुग्यो 80मा।
80 वर्षको उमेरले हेर्नुहोस् त हिँडेर कति सक्नुभयो। आहा, यो स्वर्गै ठाउँमा हिँडेरै आउनुभयो हजुर? ए ल, कसैले पनि एक चिज गर्न सक्छ है, कसैले बिर्से जस्तो लाग्यो मलाई। कसैले पनि मैले भोलि क्वेसन सोध्यो भने त्यो पाउनुपर्छ। म अहिले भन्ने क्यु दिन्छु, यो सिडी कति रहेछ गनेर राख्न ल, पुरस्कार दिन्छु मैले।
यो भन्नुपर्छ नि, तलदेखि गर्दै आउँछु नि म।
खोइ पाएको छैन नि, हो कि मान्छेले यस्तो चिजहरू याद गर्दैन नि। छिर्यौँ हामी अब।
सधैँ हिँडिरहेको सिँढी त याद हुँदैन।
त्यही त गाह्रो भयो त यहाँ।
हाम्रो।
त्यो झन् कस्तो हुन्छ भने यो त कहिले नआउने हो, यहाँ चाहिँ हुनुपर्ने होइन। आइरहने ठाउँमा बरु चाहिँ
त्यो किर्तिपुरको
लाग्छ। अब हामी पुग्ने पुग्ने क्रममा छौँ। लगभग लगभग 95% हामी पुग्यो भन्दा पनि हुन्छ।
क्रममा होइन, हामी पुगिसक्यौँ।
अब
98%।
98 भयो अहिले। अब भयो, अब हाम्रो 1% बाँकी छ।
अब त तपाईँलाई क्यापले सुहाउँदैन।
अनि ट्याक्क भएर ल
लगाएर खिचौँ। मेरो महादेवजीलाई पहिला। ल हामी आइपुगेका छौँ।
ल हेर्नुहोस्।
तपाईँहरूले यो पछाडिको दृश्य देख्न सक्नुहुन्छ।
ल हेर्नुहोस् यो।
यहाँ चाहिँ मणिचुर। अब यहाँबाट चाहिँ हामी लगभग लगभग यो गल्लीको छेउबाट छिरेपछि त्यहाँ चाहिँ हाम्रो मणिचुर कुण्ड छ।
कुण्ड।
जहाँ चाहिँ महादेव मन्दिर।
यो के हो? यो के हो त? यो ध्वजा पताका के हो यो?
यो चाहिँ लुङ्ताहरू टाँगेको।
लुङ्ता।
यो चाहिँ हाम्रो मणिचुर आइपुग्यो है भनेर एउटा टक्क मन मिसाउने चौतारी हो क्या।
हेर्नुहोस् ल, यो बाटो हो। ल हेर्नुहोस्।
खै ल्याउनु नि दाइ यो क्याप।
मोबाइल दिएन मलाई, म खिचिदिन्छु भिडियो।
खिचिरहेको छ, खिचिरहेको छ।
खिचिरहेको छ दाइ। ल ल दाइ ल।
भलम बढाऊ, भलम भलम।
दाइ नाच्नु न तपाईँको।
नाच्न त आउने रहेछ त है तेरिका।
यो बिचमा
अहिले ठुलै सोह्र बजिरहेको थियो त।
वनमा आएपछि वनमा फुल्यो नि।
ल एउटा सुट गर्नु अझ ढिलो।
वनमा फुल नि।
होइन, जाने मान्छे जाँदै गरौँ न।
कस्तो जाने, सबै जाने।
लु लु नाचौँ ल।
नाचौँ न एकपटक, नाचौँ न सबै।
लु लु नाचौँ, सुरु सुरु सुरु।
मेरो चाहिँ भिडियो खिच्नु त ल।
हेर्ने चाहिँ दर्शक चाहिँ
आउनु परीक्षा अलि अगाडि नाच्नु न।
म त आउँदैन। एउटा कुरा चाहिँ डान्स गर्ने टोली भन्दा नि हाम्रो क्यामेराम्यानहरू चाहिँ धेरै हुनुभयो।
नाच्यो भयो त डिक्सर नाच्छ। भिन्छ नाच्छ भिन्छ।
माया जीवनमा
ल भाइ लिनु त, धेरै भइसक्यो दुईटा।
यो मायाको छैन है कसुर, वनमा फुल्यो फुल, वनमा फुल्यो फुल, माया जीवनमा नगर है भुल।
ल जाऊ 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 सबैजना।
लागौँ लागौँ लागौँ।
ल हेर्नुहोस् कति सुन्दर। अब हामी यो बौद्ध धर्मावलम्बीहरूलाई झन्डैले अनि ल हेर्नुहोस् यहाँ आउनेहरूको रमाइलोपन। अब हामी कुण्डतिर जाँदैछौँ। हामी कुण्डतिर लाग्दैछौँ। अब हामीले अहिले सुनिसक्यौँ आवाज पानीको। ल हेर्नुहोस् है, पानी देखिहाल्यो। यो शिवपुरी राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्दछ, शिवपुरी जङ्गल पनि भन्दछन् यसमा। ल हेर्नुहोस्, यति आनन्द सायद स्वर्गमा गएपछि के देखिन्छ थाहा छैन, तर यहाँ आएपछि स्वर्गको चाहिँ आनन्द लिन सकिन्छ है। एकपटक भिजिट गर्ने, एकपटक आउने, एकपटक आनन्द लिने ठाउँ अवश्य हो। त्यसकारण यो भिडियो हेर्नेले अवश्य आएर आनन्द लिनुहोला। यसमा कुनै एज, बार, बुढो, तनेरी, केटाकेटी भन्ने छैन। यहाँ जो पनि आएर लिन सक्छन्। यो पानीको कलकल ल हेर्नुहोस्। यसरी बगेको छ। अब हामी ल हेर्नुहोस्, अब कुण्ड, ठ्याक्कै कुण्ड आयो। ओहो, लु लु है, लु है, कुण्ड आयो है। लु है, लु है, कुण्ड आयो है। ल है, लु है, कुण्ड आयो है। सर्र घुमौँ है। पहिलो पहिलो आनन्द यहाँ चाहिँ गरौँ ल। ल है, ल है, कसैलाई डिस्टर्ब भयो भने नरिसाउनु होला है। ल है, पहिला चाहिँ कुण्डलाई गरौँ। यहाँ साबुन प्रयोग गर्नु भने यो कुण्ड हो। जय होस्, जय होस्।
तातो तातो पानी, तातो तातो।
ल है, लु है, नरिसाम है। लु है, लु है, कुण्डै कुण्ड। पहिला म चाहिँ यहाँ यसो के छ हेर्छु, अनि त्यसपछि फर्किन्छु ल। पहिला म यहाँको चाहिँ अब्जर्भेसन, लोकेसन कहाँ के छ ट्याक्क हेर्नु पर्यो है।
दाजु, म यसो निस्क्यौँ।
ए हजुर हजुर।
ल है ल है, कुण्ड कुण्ड है कुण्ड कुण्ड आयो है, कुण्ड कुण्ड कुण्ड। किन नआउनु हजुर, भाग्ने? ल हेर्नुहोस्, आहा, कुण्डै कुण्ड। पुरा एक राउन्ड, त्यसपछि अनि फोटो। ओके, पहिलो चाहिँ प्राथमिकता फोटोको। ल है दाजु, है है एकैछिन है।
एक किलोको 100 हाल्न
ल एक राउन्ड गर्यो, धर्म कमाइयो एक राउन्ड गरेर। अब चाहिँ सब आफ्नो आफ्नो तालमा।
यसै गरी शिवपुरी राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिका अध्यक्ष श्याम वाइबाज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गर्न अनुरोध गर्दछु। यस्तै फोनिज बागमती प्रदेश समितिका महासचिव राजु नापितज्यूलाई पनि अगाडि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यस्तै राष्ट्रिय शहीद तथा शान्ति स्मारक पार्क गोकर्णका अध्यक्ष सुदर्शन सिग्देलज्यूलाई पनि आसन ग्रहणको लागि अगाडि आमन्त्रण गर्दछु। यसै गरी मणिचूड मन्दिर व्यवस्थापन समितिका अध्यक्ष भीम तामाङज्यूलाई पनि आसन ग्रहणको लागि अगाडि आइदिन अनुरोध गर्दछु। यसै गरी पूर्व डिआइजी देउती गुरुङज्यूलाई पनि अगाडि आइदिन अनुरोध गर्दछु। यसै खोटाङ गुरुङ सेवा समाजका सचिव मैना गुरुङज्यूलाई पनि अगाडि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै जुम्लेखाका अध्यक्ष इन्द्रधन राईज्यूलाई पनि अगाडि आइदिन अनुरोध गर्दछु। यसै गरी विश्वनी रेस्टुरेन्टकी सञ्चालक सोफिया पाख्रिनज्यूलाई पनि अगाडि आइदिन अनुरोध गर्दछु। यसै गरी नेपाल बौद्ध धर्म संरक्षण सङ्घका महासचिव उमा गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि म अगाडि आइदिन अनुरोध गर्दछु। यस्तै सांस्कृतिक युवा समूहका अध्यक्ष बेचैन लामाज्यूलाई पनि अगाडि आई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
बेचन पारी हुनुहुन्छ।
यसै बौद्ध अध्येता रविन्द्र बज्राचार्यज्यूलाई पनि अगाडि आइदिन अनुरोध गर्दछु। यसै गरी गोकर्णेश्वर नगरपालिका 8 का कार्यपालिका सदस्य एवं 8 वटा सदस्य सुमन लामाज्यूलाई पनि अगाडि आमन्त्रण गर्दछु।
उता हुनुहुन्छ, आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ।
नेपाल पत्रकार महासंघ काठमाडौँ शाखाका उपाध्यक्ष कमल राणा सरलाई पनि अगाडि आइदिन अनुरोध गर्दछु। यसै गरी नेपाल पत्रकार महासंघ काठमाडौँ शाखा उपाध्यक्ष कान्ति न्यौपानेज्यूलाई पनि अगाडि। यसै गरी काठमाडौँ नेपाल पत्रकार महासंघ
पछाडि उभिए पनि भयो नि।
सहसचिव विक्रम रत्नज्यूलाई पनि आसन ग्रहणको लागि म अगाडि आमन्त्रण गर्दछु। अब ठाउँको अभाव छ, मिलाएर आसन ग्रहण गरिदिनु होला। यो अब यहाँ आसन ग्रहण गराउने क्रममा पनि तलमाथि परेको छ, त्यसको लागि म क्षमा याचना गर्छु, किनभने यो कार्य सेड्युलमा नाम अगाडि पछाडि भएकोले तलमाथि हुन गएको छ। अब कार्यक्रममा आजको यो कार्यक्रमको आयोजना र हाम्रो कार्यक्रमको उद्देश्यको बारेमा थोरै प्रकाशका साथ स्वागत गरिदिनु हुन अध्यक्ष भीम लामाज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। नेपाल आदिवासी जनजाति पत्रकार महासंघ काठमाडौँ जिल्ला कार्य समितिद्वारा आयोजना गरिएको फोनिज स्थापना दिवसको अवसरमा हामीले यो ऐतिहासिक पृष्ठभूमि रहेको धार्मिक स्थल मणिचुरसम्मको एउटा पदयात्रा आरम्भ गरेर आज यहाँसम्म आइपुगिरहेका छौँ र यो पदयात्रामा सहभागी हुने सम्पूर्ण विभिन्न ठाउँबाट, विभिन्न पृष्ठभूमिबाट पाल्नुभएका सबै महानुभावलाई हार्दिक स्वागत तथा नमस्कार। लसो फ्याफुल्ला, टसी देलेक। ज्वजलपा। समावेशी अभिवादनसहित हामी निकै सङ्घर्षपूर्ण तरिकाले हाम्रो पदयात्रा आरम्भ गऱ्यौँ र यहाँसम्म आइपुग्दाखेरि आफ्नो थकानलाई मेटाउँदै हाँसिलो मुद्रामा सबैको अनुहार देखिरहेको छु। हामी आज एउटा खुसीको क्षण, आफ्नो एउटा समुदायको ऐतिहासिक पृष्ठभूमि, हामी अधिकार र पहिचानको कुराहरू गरिरहेका छौँ। हामी जनजातिहरू विशेष गरी जल, वन, संस्कृति, सम्पदाहरूमा केन्द्रित रहेर हाम्रो आफ्नो पहिचानलाई समेट्ने गरी विश्वमा चिनाउने प्रयत्न गरिरहेका हुन्छौँ। र नेपाल एउटा सांस्कृतिक विविधताको धनी देश, जहाँ चाहिँ सांस्कृतिकमय यो ऐतिहासिक प्राकृतिक सम्पदाको संरक्षण र सम्वर्धन गर्नुपर्छ भन्ने उद्देश्य पनि रहेको छ। र विशेष गरी हामी आदिवासी जनजाति पत्रकारहरूको एउटा साझा संस्था सङ्गठनको रूपमा यो फोनिजले कार्य सम्पादन गर्दै आइरहेको जानकारी यहाँहरूलाई अवगत गराउँदै यस सन्दर्भमा हामी सबैको एउटा भेट गर्ने एउटा अवसर प्राप्त भएको छ र यहाँहरूलाई भुरिभुरि धन्यवाद दिँदै हामी सामु विशिष्ट अतिथिहरू हुनुहुन्छ, हामीलाई साथ सहयोग गर्ने महानुभावहरू पनि हुनुहुन्छ। र अब यति भन्दै पनि हामी यहाँ अलि एउटा यस्तो ठाउँमा यो राष्ट्रिय शिवगिरी राष्ट्रिय निकुञ्जको एउटा वन क्षेत्रमा आइपुगिरहेको छौँ। हामी यो अत्यन्त संवेदनशील ठाउँमा पनि हो र यहाँबाट केही कुराहरू सिक्दै जानेछौँ र सिक्दै जाने क्रममा हामी बाटोमा आउँदै गर्दाखेरि चिनजान पनि गरियो र अझै पनि चिनजान गर्ने क्रम जारी नै रहनेछ र
मेरो कपाल कस्तो स्मेल गरिसक्यो
र सँगसँगै एउटा सानो एउटा ध्यान गरेर हाम्रो यो आजको कार्यक्रमलाई औपचारिकतामा अगाडि बढाउन चाहन्छु र सबैले एकपटक सबैजनालाई यतातिर ध्यान आकर्षण गराउँदै सबैजनाले 1 मिनट आँखा चिम्लेर सत्कर्मको कुरा अथवा राम्रो पक्षमा आजदेखि म केही कुराहरू, नयाँ कुराहरू सिक्छु भन्ने एउटा उद्घोष गर्दै सबैले 1 मिनट आँखा चिम्लेर शान्त बसिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
सुरु भन्नु पर्यो।
सुरु। ल, धन्यवाद। अब यति त गऱ्यौँ हामीले, आउँदा आउँदै हातहरू हल्लिँदै आयो, हल्लाउँदै आयो, कति दुख्यो होला, थकाइ महसुस भयो होला, जोड्नेहरू दुख्यो होला। अब यसलाई पनि अलिकति हामी एउटा यो छ नि हाम्रो मांसपेशीहरूलाई पनि अब कसरत गर्नुपर्ने हुन्छ, होइन? तर एउटा सानो गेम यहाँ सबै हाम्रो हातमा यतिखेर चाहिँ केही छैन, हाम्रो हात खाली छ। सबैले मैले जे गर्छु तपाईँहरूले पनि त्यही गर्नुहुन्छ भन्ने मैले आशा गर्छु र यहाँहरूले त्यही अनुरूप सँगसँगै मैले जे जे गर्नुहुन्छ त्यही गर्नुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। र लेफ्ट ह्यान्डमा राइट ह्यान्डको एउटा औँलाले पिट्नुहोस्। अब फेरि दोस्रो औँलाले हान्नुहोस्, पिट्नुहोस्, तेस्रो, चौथो, पाँचौँ। यहाँलाई धन्यवाद। यहाँहरूले बुझिसक्नु भएको छ। पक्कै पनि हाम्रो एउटा उखानै छ, एकजनाले थुक्यो भने त्यो सुकेर जान्छ, 100जनाले थुक्यो भने त्यो एउटा पानीको रूपमा जम्छ र पानी हुन्छ। साँच्चै पनि हामी युनिटी, एकताका लागि
सबैजना मिलेर काम गर्यो भने जस्तोसुकै परिवर्तनहरू सफल गर्न सकिन्छ भन्ने एउटा उदाहरण पनि हो, यो एउटा खेल पनि हो, हामीलाई सबैले एउटा ध्यान आकर्षण गर्ने एउटा माध्यम पनि हो। र पुनः यहाँहरूलाई हार्दिक स्वागत गर्दै अबको यो कार्यक्रमको सुरुवात, यो कार्यक्रमलाई अगाडि बढाइदिनु हुन म सचिवलाई अनुरोध गर्छु। नमस्कार।
शङ्करपुर नगरपालिका वडा नम्बर 8 को तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई मणिचुड, यो मणिचुडको प्राङ्गणमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यहाँहरूलाई स्वागतम, स्वागतम। विशेष गरेर आज हाम्रो फोनिज यात्रा 2083 जुन साउनको 23 गते, यहाँहरूको 27 गते स्थापना दिवसको अवसर पारेर यहाँहरूले शङ्करपुर नगरपालिका वडा नम्बर 8 मा रहने मणिचुड पदयात्रा कार्यक्रमका अध्यक्ष जुन भीम लामाज्यू, यहाँ अब मैले सबैलाई मैले एकमुष्टमा म सम्बोधन, यहाँ विभिन्न तह र तब्कामा रहनुहुने सम्पूर्ण अतिथिगणज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण पत्रकार दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ उपस्थित सम्पूर्ण वडावासी, पाहुना, यहाँ पाल्नु, सम्पूर्ण बाहिरबाट पाल्नुहुने सम्पूर्ण पाहुना दाजुभाइ तथा दिदीबहिनी, भाइ बहिनीहरूमा यहाँहरूलाई सम्पूर्णलाई फेरि म स्वागतम गर्न चाहन्छु। म थोरै मात्रै, म पनि सबै कुरा म सबै जान्ने पनि होइन, मैले हल्का यो मणिचुडको थोरै केही कुराहरू राख्न चाहन्छु। यहाँहरूले जसरी आज अघि भीम सरले भन्नुभयो जस्तै यो हाम्रो काठमाडौँ जिल्लाको पूर्वी क्षेत्र शङ्करपुर नगरपालिका वडा नम्बर 8 मा रहेका जुन पवित्र धार्मिक स्थल मणिचुड कुण्डलाई यहाँहरूले जसरी बुझेर यहाँ जुन तपाईँहरूले एउटा पत्रकारिताको क्षेत्रमा रहेर यो क्षेत्रलाई केही कुराहरू जानकारी अथवा केही कुराहरू बुझ्न, केही कुराहरू चाहिँ सेयर गर्नको लागि जुन तपाईँहरू यहाँ पाल्नु भएको छ, मलाई लाग्छ निश्चय तपाईँहरूले यो क्षेत्रलाई भविष्यमा अझ धार्मिक हिसाबले होस्, पर्यटकीय हिसाबले यो मणिचुडलाई एकदम भोलि यो मिडियाबाट, यो यहाँहरूले दिएको सन्देशबाट अझ बढी चाहिँ यो क्षेत्र चाहिँ पर्यटकीय क्षेत्रलाई बढी ऊ हुनेछ भन्ने मैले यहाँहरूबाट विश्वास ल्याएको छु। त्यसकारणले यो इतिहासमा मैले अघि छोटकरीमा केही कुराहरू गरेको छु। इतिहासमा हामी काठमाडौँवासी हिजो काठमाडौँ क्षेत्र जुन तल जलथल हुँदाखेरि त्यहाँ चाहिँ मानव बस्ती नै नहुँदा हामीले केही दृश्यहरू, पुरानो दृश्यहरू कतै देखिन्छ होइन। देख्ने क्रममा चाहिँ काठमाडौँ उपत्यका चाहिँ पुरै चाहिँ जलथल हुने, त्यहाँ चाहिँ कुनै मानव बस्ती नहुँदा यो क्षेत्र चाहिँ हिजो मानव बस्ती पनि भएको अथवा एउटा धार्मिक ग्रन्थमा पनि एउटा बुद्धको, एउटा बुद्धले तपस्या गर्ने एउटा यो जस्तै बनेपा, के अरे काभ्रे जिल्लाको बनेपामा, के अरे बनेपा उता हाम्रो उसमा नमोबुद्धमा एउटा जुन बुद्धको एउटा इतिहास जुन तपाईँहरूले उ गर्नुभएको छ, त्यस्तै एउटा यो मणिचुड पनि हो। बुद्धले 31औँ अवतार प्राप्त गर्ने, ज्ञान प्राप्त गर्ने यो मणिचुड कुण्ड पर्दछ। त्यसमध्ये यहाँको केही इतिहासहरू अब मैले सबै कुरा यहाँहरूलाई भन्दा पनि अब यहाँहरूले पनि अझ मभन्दा यहाँहरू जानकार हुनुहुन्छ। त्यस कारणले यहाँहरूलाई म यति मात्रै जानकारी गराउँदै यहाँहरूलाई म फेरि मेरो
व्यक्तिगत तर्फबाट र मेरो वडाको तर्फबाट यहाँहरूलाई स्वागत गर्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
हुन्छ, नत्र भने केही सिप लाग्दैन भन्ने कुरा उहाँले भन्नुभएको रहेछ। त्यसपछि त्यहाँको उहाँले मान्छे खटाएर, उहाँको त्यतिखेरको हस्तिनापुरको राज्यको मान्छे खटाएर यहाँ आइपुगेर उहाँको शिरको मणि माग गर्नुभएको रहेछ र उहाँले मेरो शिरमा भएको मणिले त्यसरी रोग निको हुन्छ, सबै लोकमा सबै जनताले चाहिँ रोग निको भएर बाँच्न पाउँछ भने मेरो शिरको मणि काटेर लानुहोस् भनेर उहाँले आफ्नो मणि रेटेर काटेर चाहिँ दान गर्नुभएको ठाउँ र त्यसपछि यो मणि काटेर यो दहमा पखालेको भन्ने कुरा चाहिँ किंवदन्तीमा लेखेको छ। र यो दहको पानीले चाहिँ हाम्रो कहिले निको नभएको रोग, कुष्ठरोग जस्तो रोगहरू र धेरै छाला सम्बन्धी रोगहरू अझै पनि निको हुन्छ यहाँको जलले भन्ने चाहिँ जनविश्वास राखेको छ। यो कुरो स्वयम्भू महापुराणमा उल्लेख गरिएको छ भने अर्को कुरो बौद्ध ग्रन्थ काङ्ग्युरभित्रको एउटा पाठ छ, त्यसमा पनि यो चाहिँ उल्लेख गरेको छ। यो कुराहरू अहिले बिस्तारै बिस्तारै हामीले खोज तलास गरेर यसलाई चाहिँ हामीले संरक्षण गर्न लागिरहेका छौँ। अघि मैले भनिसकेँ, निकुञ्जभित्र कोर एरियाभित्र परेको कारणले हामीले सोचे जस्तो गरेर हामीले संरक्षण र त्यसलाई प्रवर्धन गर्न सकिरहेको छैन। तथापि हामीले कोसिस गरिरहेका छौँ। निकुञ्जमा पनि कतिपय पर्यटकीय क्षेत्रहरूलाई अब व्यवस्थापन गर्ने गरी कानुनी रूपमा संशोधन गर्न खोजिरहेको छ। त्यसमा हामीले कुराहरू राखिरहेका छौँ। यस्तै यहाँ जस्तै हाम्रो शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा उता जामाचो छ, उता चाहिँ हाम्रो बागद्वार छ, त्यसपछि नागी गुम्बा छ। यस्तो ठाउँहरू चाहिँ धार्मिक पर्यटनमा प्रबल सम्भावना रहेर पनि निकुञ्जभित्र रहेको कारणले गर्दाखेरि हामीले सोचे जस्तो चाहिँ त्यसलाई व्यवस्थापन प्रवर्धन गर्न नसकेको कारणले गर्दा यो ओझेलमा परिरहेको छ। त्यसैले यो हाम्रो हिजोदेखि परम्परादेखि हाम्रो आस्थासँग जोडिएको, हाम्रो पहिचानसँग जोडिएको, हाम्रो संस्कार संस्कृतिसँग जोडिएको कुराहरू पनि अलिकति राज्यले एकैचोटि चाहिँ कोर एरियाभित्र राखिदिँदाखेरि चाहिँ अलिकति यसलाई ओझेलमा पर्दो रहेछ। यो कुरा चाहिँ अलिकति हामीले निकालेर चाहिँ अलिकति कानुनी रूपमा चाहिँ संशोधन गरेर भए पनि यसलाई प्रवर्धन गर्नुपर्ने जरुरी देखिन्छ। तथापि यहाँहरू सबैजनाले यो ठाउँलाई रोजेर यति राम्रोसँग चाहिँ हाइकिङ गरेर चिनाइदिनु भयो, चिनाउने कोसिस गर्नुभयो, सबैजनालाई म मेरो तर्फबाट, संस्थाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
नमस्कार सम्पूर्णलाई। यस शिवपुरी राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्ने मणिचुर मन्दिरमा विशेष गरी हाम्रा खनिज कार्यक्रम राखेर पैदल यात्रा साँखुदेखि मणिचुरसम्म आइदिनु भएकोमा, हाम्रो खनिज कार्यक्रम राखिदिनु भएकोमा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। मणिचुर मन्दिर व्यवस्थापन तर्फ, मणिचुर मन्दिरबाट तपाईँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु।
सरलाई पनि छोटो शुभकामना मन्तव्य राख्न अनुरोध गर्छु। धन्यवाद सर। यो फोनिज यात्रा 2083 को चाहिँ अवसरमा चाहिँ नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घको तर्फबाट हामी सबैलाई जोडेर माथि नै उहाँले नारा समेत दिनुभएको छ। हामी एकताका साथ होइन, पत्रकारहरूको टिममा, जनजातिहरूको एउटा संस्थाको पत्रकारको टिममा त गर्नुभएको छ। पत्रकारहरू त धेरै हुनुहुन्छ, तर पनि विशेष गरी आफ्नो पहिचान, आफ्नो कर्मक्षेत्र, यी सबैलाई जोडेर आज चाहिँ जुन राम्रो पवित्र स्थानमा पवित्र कामको लागि जुन यो मणिचुरमा हामीलाई निमन्त्रणा गर्नुभयो, एकदमै उहाँलाई धन्यवाद दिन चाहन्छु। र मलाई पनि निम्ता गर्नुभयो र हामीलाई पनि, मलाई सबैजनालाई खुसी हुनुहुन्छ होला। र हामी आउँदाखेरि साँखुदेखि आउँदा एकदमै धेरै अनुभवहरू साटेर आयौँ। र मैले यहाँ आउने बित्तिकै त्यो प्राङ्गण मैले ढोग्ने मौका पाएँ, किनभने मैले जीवनमा म यो काठमाडौँ गोकर्णमा बस्छु, तर म फर्स्ट टाइम यहाँ आइरहेको छु। र म पर्यावरणको कुरा गर्छु, जलजमिनको कुरा गर्छु, होइन, आर्थिक क्रान्ति गर्छु, गरिब निवारणको कुरा गर्छु, होइन। तर पनि म यो ठाउँमा आउने धेरै प्रयत्न गरिरहेको थिएँ, तर मलाई संजोग आज मलाई त्यो परमात्माले, त्यो भगवान्ले, अब बुद्ध भगवान्ले मलाई आज यही ठाउँमा चाहिँ यो दिन आइदिनु भन्ने जुराएको होला, मलाई त्यही कनेक्ट भयो भन्ने मैले महसुस गरेको छु। र त्यसको लागि यो पत्रकार साथीहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। विशेष।
हामी पत्रकार क्षेत्रमा लागेका सम्पूर्ण पत्रकार मित्रहरू विभिन्न मिडियामा त छौँ नै, तर हामी टिमबद्ध रूपमा नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिजभित्र रहेर गोलबद्ध भइरहेका छौँ र यो संस्थाको अहिले हामी 27औं स्थापना दिवस मनाइरहेका छौँ। यो 27औं स्थापना दिवस मनाउने क्रममा केन्द्रले जसरी परिपत्र गरिसकेपछि बागमती प्रदेशले पनि आफ्नो मातहतमा रहेका सम्पूर्ण जिल्लाहरूलाई परिपत्र गरी फोनिज स्थापना दिवस मनाउनको लागि अनुरोध गरेको थिएँ र यसरी अनुरोध गरेकोमा आज काठमाडौँ जिल्लाले यो मणिचुर दहमा पदयात्रा सहितको यो कार्यक्रम गरिरहेको छ भने दोलखा जिल्लाले पनि दोलखामा आफ्नो क्षेत्रमा फोनिज स्थापना दिवस मनाइरहेको छ। यसरी हामी सम्पूर्ण जिल्लाले फोनिज स्थापना दिवस मनाइरहेका छौँ। यसको अर्थ के हो त भन्दाखेरि कमसेकम पनि जिल्लामा भएका सम्पूर्ण साथीहरू एकबद्ध भएर, गोलबद्ध भएर हामीले हाम्रो हक अधिकार लगायत हाम्रो चाहिँ जति पनि भाषा, संस्कृति, कलाहरू हाम्रो माध्यमबाट प्रचार प्रसार गर्नुपर्छ भन्ने नै मुख्य उद्देश्यका साथ हामी लागिरहेका छौँ। र यस अर्थमा पनि आज हामी यो ठाउँमा किन आएका छौँ भन्दाखेरि यहाँ आएर हामीले पदयात्रा गर्नुको उद्देश्य भनेको एकछिनको लागि रमाइलो गर्नको लागि 2-3 घन्टा हिँड्नको लागि मात्र होइन। जसरी अघि धेरैजना अग्रजहरूले कुरा उठाइसकेको छ, यो आदिवासी जनजातिहरूले नै यसलाई संरक्षण गरेको र यति संरक्षण नगरेको भए यो अहिलेको अवस्थामा छैन भन्ने कुरा जुन प्रकट गर्नुभएको छ। भोलि हामी हाम्रो जति पनि मिडियामा रहेका साथीहरू छन् उहाँहरू सम्पूर्णले यी कुराहरूलाई चाहिँ हामीले दर्शाउनुपर्छ भोलिको दिन। यस कारणले पनि हामी यहाँ उपस्थित भएका छौँ। यो उपस्थित हुनुको कारण पनि यो ठाउँलाई संरक्षण गर्न हाम्रो तर्फबाट टेवा पुग्नुपर्छ भन्ने नै हाम्रो उद्देश्य रहेको छ।
ल फर्क्यो, हाम्रो चाहिँ यात्रा समाप्त आज चाहिँ भयो। अब ल हेर्नुहोस् यता। बेचन सर।
सकिन्छ? सकिन्छ त?
के सकिन्छ अब?
यता आउनु होला, फेरि लड्नु होला। त्यताबाट चिप्लो नजानु न।
क्यास दिदी।
यो कसले बनाउने के?
अब हाम्रो छैन कि बद्ने होइन? होइन, राम्रो क्या। सकिएपछि खाजाको कार्यक्रम हुँदैछ यहाँ। बा पनि हुनुहुन्छ। स्पोन्सर। बहिनी यता हेर्नु त।